तपाईँ हेर्दै हुनुहुन्छ।
अभियान अन्तर्गतको जनतासँग एमाले कार्यक्रम अन्तर्गत जनतासँग एमालेलाई पुष्टि गर्नको लागि एउटा विपन्न वर्ग राप्ती 6 मुढाबारको यो नयाँ टोलमा बसोबास गर्नुभएको एउटा विपन्न फरक क्षमता भएको व्यक्तिको आवास निर्माण गर्नको निमित्त आज हामी यो 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पार्टी वडाले आयोजना गरेको यो रचनात्मक कार्यमा उपस्थित भएका छौँ।
माइक छ। खै त अलिकति आयो त है। बाबु यहाँ यहाँ
उपस्थित सम्पूर्ण कमरेडहरूलाई सर्वप्रथम नेकपा एमाले राप्ती 6 वडा कमिटीको पार्टी इन्चार्ज एवं वडा केन्द्रित पार्टी निर्माण अभियानको उत्प्रेरकको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई औपचारिकता प्रदान
उहाँ लेबर गर्दै लेबर लगाएर जाने होइन कि पछाडि जाने?
गर्दै हामी यस
उहाँको घर हो? ए ल ल
आवास निर्माण कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहिदिनु हुनको लागि पार्टी केन्द्रीय कमिटीका सदस्य, चितवन निर्वाचन क्षेत्र नम्बर 1-1 का मान्य सांसद, हामी सबैको अभिभावक मान्य जेएन थपलियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहिदिनु हुनको लागि पार्टी केन्द्रीय कमिटीका सदस्य, यस पालिकाका पूर्व सफल मेयर, निर्वाचन क्षेत्र नम्बर 1 का पार्टी इन्चार्ज कमरेड प्रभा बरालज्यूलाई विशिष्ट अतिथिको रूपमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा रहिदिनु हुनको लागि पार्टी प्रदेश कमिटीका सदस्य एवं राप्ती नगरपालिकाका इन्चार्ज कमरेड गोविन्द कणेलज्यूलाई विशिष्ट अतिथिको रूपमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पार्टी प्रदेश कमिटीका आदरणीय सदस्य कमरेड श्यामलाल विकज्यूलाई अतिथिको रूपमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश विभागीय सदस्य एवं वडा नम्बर 6 का जननिर्वाचित वडा अध्यक्ष चन्द्रु महतोजीलाई पनि अतिथिको रूपमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पार्टी नगर कमिटीका आदरणीय अध्यक्ष, जिल्ला कमिटीका सम्पूर्ण सहयोगदार कमरेडहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर कमिटीका आदरणीय अध्यक्ष कमरेड राजकुमार पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस अभियानलाई भव्यताका साथ सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका नगर कमिटीका सम्पूर्ण सदस्यहरू, वडा कमिटीका आदरणीय अध्यक्ष एवं पार्टी निर्माण अभियानका सदस्य सचिव कमरेड शिवनारायण चौधरी लगायत वडा कमिटीका सम्पूर्ण सदस्यहरू र यसै गरी राप्तीका विभिन्न वडाबाट आजको यस 136औं श्रमिक दिवसलाई भव्यताका साथ सफल पार्नको लागि यस पार्टी निर्माणको आवास निर्माण कार्यक्रममा उपस्थित हुनुभएका सबै वडाहरूका वडाबाट पाल्नुभएका पार्टी पङ्क्तिका नेता कमरेडहरूलाई, कार्यकर्ता कमरेडहरू, सम्पूर्ण जनवर्गीय सङ्गठनका कमरेडहरूलाई एकमुष्ट रूपमा र आसन ग्रहणको निम्ति अनुरोध गर्दै सर्वप्रथम यस आवास निर्माण कार्यक्रमलाई शुभारम्भ गर्नतर्फ हामी लागिरहेका छौँ। यस कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनको लागि यो कङ्क्रिट मेटेरियललाई, ढलान मेटेरियललाई मान्य जेएन थपलियाज्यूको बाहुलीबाट सर्वप्रथम शिलान्यास गर्दै यस कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रम शुभारम्भ कार्यक्रममा सहभागी भइदिनु हुनको लागि सम्पूर्ण विशिष्ट अतिथि एवं अतिथिगणहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
बन्यो, अब बन्यो।
नमस्कार नमस्कार।
यहाँ पानी फन्केर पछाडिमा उताबाट गुइका गुइ हिँडाउनु पऱ्यो। अब पानी हाल्नु मेरो काम ल्याउनु।
टेप
खडा गर्नुहोस्।
दिन त टेप त्यहाँबाट।
टेप त्यही छ नि ऊ।
ए म त होइन, यहीँ घरमै हो।
अब घोल्ने पानी हाल्दै घोल्ने।
गुनिचोल हो।
ल भयो, अब यहाँ बेल्ट माथि आउनुहोस् त। घोल्नुहोस् है, घोल्नुहोस्, लटक्क पार्नुहोस्। अलिक खोले बनाउनु पर्यो।
एक मिनट मन्त
त्यो फर्स्टमा खोले बनाउनु पर्यो, खोले टलक्कै आफू बोकेर लिप्ट जाने गरी बनाउनु पर्छ क्या।
एक मिनट मन्तव्य धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि कमरेडहरूलाई।
पानी पुगेन।
हामीले विधिवत रूपमा यो आवास निर्माण कार्यक्रमलाई नेकपा एमाले राप्ती 6ले अपनाएको यसलाई सम्पन्न गर्ने प्रतिबद्धता सहित हामीले यस श्रमिक दिवसको अवसरमा यस कार्यक्रमको विशेषता र यस कार्यक्रमले पार्न सक्ने प्रभाव महत्त्वको बारेमा
ए अध्यक्षज्यू, हजुर त्यो हजुरको डढाललाई उता राख्नु।
मान्य वीर थपलियाज्यूबाट छोटो सम्बोधनको लागि हार्दिक।
पानी
एकछिन पर्खिन्न, सरले अलिकति बोल्नु क्या नि है।
तपाईँ यता आउनुहोस् ल।
मजदुरको भन्नु के हुन्छ र साथमा भरिलै, मजदुरको भन्नु के हुन्छ र साथमा भरिलै, दुई दुईटा पकुरी हो सोधन साइलालाई, दुई दुईटा पकुरी हो सोधन साइलालाई। काम पाए खायो नपाए त भोकै मरिलै, काम पाए खायो नपाए त भोकै मरिलै, गरिबको जिन्दगी हो सोधन साइलालाई, गरिबको जिन्दगी हो सोधन साइलालाई। मजदुरको भन्नु के हुन्छ र साथमा भरिलै, मजदुरको भन्नु के हुन्छ र साथमा भरिलै, दुई दुईटा पकुरी हो सोधन साइलालाई, दुई दुईटा पकुरी हो सोधन साइलालाई। आजभन्दा 26 वर्ष अगाडि, 46 सालभन्दा अगाडि यो थिममा हामीले यो गीत गाउँथ्यौँ।
मजदुर दिवस जिन्दाबाद, जिन्दाबाद, मजदुर दिवस जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, सम्पूर्ण मजदुरहरू जिन्दाबाद। धन्यवाद। यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि पार्टी केन्द्रीय कमिटीका सदस्य क्षेत्र नम्बर 1-1 का पार्टीका तर्फबाट विजयी हुनुभएका मान्य सांसद मान्य जगन्नाथ थपलियाज्यूलाई यस श्रमिक दिवसको अवसरमा पार्टीले सञ्चालन गर्न लागेको यस रचनात्मक कार्यलाई छोटो सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पानी हाल्नु पर्यो।
धन्यवाद उत्तम भाइ। नेपाल कम्युनिस्ट पार्टी एमाले राप्ती वडा नम्बर 6 द्वारा आयोजित यो एउटा फरक परिस्थिति भएको एकजना व्यक्तिको यो आज ज्यादै महत्त्वपूर्ण दिनमा
सूर्य भाइलाई बोलाउन, सूर्य भाइलाई।
सूर्य भाइ
आजकै दिन 1886मा मजदुरहरूले नेपाल कम्युनिस्ट पार्टी एमाले राप्ती वडा नम्बर 6 द्वारा आयोजित यो श्रम शिविर एउटा फरक व्यक्तिको सूर्य महतो भाइको घर निर्माण गर्नका लागि जुन कार्यक्रम आयोजना गरिएको छ, यस कार्यक्रममा उपस्थित केन्द्रीय कमिटीका सदस्य, यस पालिकाको पूर्व मेयर प्रभा बराल, प्रदेश कमिटीका नेता साथीहरू, जिल्ला कमिटीका नेता साथीहरू, नगर कमिटीका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम यहाँहरूलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। 1886 मजदुरहरूले आफ्नो हक स्थापित गरेको, संसारलाई हल्लाउने, 8 घन्टा काम गरेर उचित ज्याला पाउने, महिला र पुरुषहरूको समान ज्यालाका कुरा लगायत ठुलै आन्दोलन भएको दिन, सयौँ मजदुरहरूले, श्रमजीवीहरूले आफ्नो ज्यानको आहुति दिएको दिन हो। मे दिवसको यो दिन सर्वप्रथम ती श्रमजीवी जनताहरू जसले यो आन्दोलनलाई सफल बनाउनका लागि आफ्ना सुन्दर जीवनहरू गुमाउनु पर्यो, शहादत भए, यी सबैप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
एउटा अघि काटेको थियो क्या,
स्वदेश तथा विदेशका सम्पूर्ण शहादत भएका मजदुर साथीहरू, आज यो ज्यादै महत्त्वपूर्ण श्रमजीवी जनताको दिन हो। अहिले यहाँ धेरै कुराहरू म गर्न गइनँ।
यसैबाट काट्ने
आजको यो महत्त्वपूर्ण दिनमा आज हामी मजदुरहरूले जितेको दिन, श्रमजीवीहरूले जितेको दिन, न्यायप्रेमी जनताले जितेको दिन हो।
काटेकै
यो मानव जीवनमा मानव भएर बाँच्न पाउने अधिकार स्थापित भएको दिन हो। त्यसैले यो दिनका सन्दर्भमा मेरा पनि व्यक्तिगत जीवनका ठुलै कथा आजकै दिन मेरो जीवनको यसरी नयाँ ढङ्गले जानुपर्ने स्थिति। आजै दिन हामी गिरफ्तारी भएको पनि 37 सालमा हामी सोल्टी मोडमा 700-800 मजदुरहरू गिरफ्तार भएका थियौँ, त्यसलाई पनि म सम्झन चाहन्छु। र आज यो पार्टी, हाम्रो पार्टी, हाम्रो प्यारो पार्टी नेकपा एमाले राप्ती 6ले एउटा सूर्य भाइ एउटा फरक परिस्थितिमा हुनुहुन्छ।
होइन होइन, उल्टो सुल्टो काट्यो,
उहाँको घरको अवस्था पुरानो यस्तो थियो। अहिले पार्टीले विभिन्न खालका सामग्री सहित श्रमसहित सबै बनाउने जुन प्रयत्न गर्यो, यो अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा लिइनेछ नेकपा एमालेको इतिहासमा। हामी नेकपा एमाले श्रमजीवी जनताहरू र निमुखा जनताहरू, गरिब जनताहरूको पक्षमा हुने पार्टी हो। त्यो चिजलाई आज 6 नम्बर वडाले, वडा कमिटीले यो प्रस्तुत गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। यसलाई राम्रोसँग बनाइदिएर हस्तान्तरण गर्ने हामीले गर्नुपर्दछ। काममा हतार नगरिकन यसलाई राम्रोसँग फेरि हतार हतार गर्नुपर्छ। यी सिप भएका मान्छेहरूले नै यसलाई बनाइदिनु पर्दछ। हामीले शिलान्यास गरिसकेका पनि छौँ। यसलाई राम्रोसँग अगाडि बढाउँ। तपाईँहरू सबैलाई आज उपस्थित हुने अनि यहाँ भाइलाई कस्तो लाग्यो आज? तपाईँलाई हामी घर बनाइदिँदैछौँ हाम्रो पार्टीले। पार्टी के हो, नाम के थाहा?
उता त्यो माथि उठाइदिनु त लाग्ला, तल माथि तल माथि गरिदिनु।
एमाले। ल एमाले बनाइदिँदैछ। ल तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद। केही केही पछि पनि समस्या पऱ्यो भने भन्नु होला पार्टीलाई। यति भन्दै यो आयोजना गर्ने कमिटी, नेता उपस्थित हुने नेता साथीहरू, स्थानीय साथीहरू, जनप्रतिनिधि सबैलाई सबैलाई धन्यवाद दिँदै
यो रड कसको जान्छ?
मे दिवस सफलताका साथ हामी जिल्लाभरि पनि मनाउँदैछौँ, देशभरि पनि मनाउँदैछौँ।
तिम्रो हो।
सबैलाई म भन्दछु मे दिवस,
जिन्दाबाद, जिन्दाबाद,
मे दिवस, अमर शहीदहरू, अमर शहीदहरू, नेकपा एमाले, नेकपा एमाले। हस्, धन्यवाद।
धन्यवाद आदरणीय नेता कमरेडलाई। हामीले यस कार्यक्रमलाई अब अगाडि बढाउँदैछौँ र यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न आर्थिक रूपमा र सामाजिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रम यो आवास निर्माणलाई सफल पार्नको लागि हामीले अनुमानित 1,20,000 जति लाग्ने कुरा जानकारी गराउँदै हामीसँग हालसम्म 1,42,000 मात्र सहयोग उठेको छ र हामी त्यो सहयोगलाई जुटाउने क्रममै छौँ। सम्पूर्ण सहयोग गर्न चाहनुहुने सहयोगी मनकारी मनहरूलाई पनि आह्वान गर्दै विशुद्ध यो कुनै पनि सङ्घ संस्था र कुनै पनि क्षेत्रबाट यसलाई सहयोग प्राप्त नभएको र विशुद्ध पार्टी कार्यकर्ताहरूबाट नै यो सहयोग हस्तान्तरण भई हामीले यसलाई सम्पन्न गर्दैछौँ भन्ने कुरा जानकारी गराउँदै हामी यो भवन निर्माण कार्यलाई अगाडि बढाउँदै यसको पूर्णता समापन चाहिँ यस भवन निर्माण सम्पन्न भएपछि हस्तान्तरण पश्चात मात्र यस कार्यक्रम समापन हुने हुँदा आजलाई यस कार्यक्रम यहीँ स्थगन भएको जानकारी गराउँदछु।
पखेन यसले दिँदैन
हस्, धन्यवाद। कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँदछु।
अब यहाँ चाहिँ।
सुकेको आँखाबाट